नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी बागमती पीडितका समस्या लिएर उपस्थित भएका छौँ। यही समस्या सम्बोधन गर्न अथवा के भएको हो त, समस्या के हो, चुरो कुरो के हो, आखिर किन यो चाहिँ बागमतीले चाहिँ साँच्चै पीडा दिइरहेको छ त त्यहाँका जग्गाधनीहरूलाई, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बागमती पीडित सङ्घर्ष समितिका अध्यक्ष निरञ्जन पुडासैनी। स्वागत छ यहाँलाई।
नमस्कार हजुर, thank you.
बागमती पीडित सङ्घर्ष समिति भनेर भन्नुभएको छ, हुन त बागमतीले काठमाडौँवासी धेरैलाई पीडा दिएका होलान् एक हिसाबले भन्ने हो भने, तपाईँहरूको समस्या चाहिँ के हो, चुरो कुरो के हो?
हाम्रो समस्या भने चाहिँ हाम्रो पुस्तैनी जमिन 2051 सालमा चाहिँ ढल विकासले प्रवेश गर्दै गर्दा 2051 सालमा प्रवेश गर्दै गर्दा विकासको नाममा किसानको जग्गा लुट्ने अभियान सुरु भयो।
51 साल
र किसानको जग्गा लुटेको हामीले किन भन्यौँ भने कुनै पनि व्यक्ति विशेषको जग्गा चाहिँ कुनै पनि सरकारी प्रयोजनको लागि लिनुभन्दा अगाडि त्यसका कानुनका धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्थे
पुरा गर्नुपर्छ, उचित रूपमा चाहिँ क्षतिपूर्ति भनेर भनिन्छ।
भनिन्छ, त्यो भनिनु पर्ने केही पनि नभनेको अवस्था र लिएको लियालिई दिन्छु दिन्छु भनेर आजसम्म नदिएको, सरकारी पूर्ण रूपमा सरकारी डिसिसनहरू हुँदाहुँदै पनि नदिएको हुँदा पीडित सङ्घर्ष समिति खडा भएको।
कस्तो किसिमको चाहिँ त्यो समस्या हो? जग्गा लियो भनेर भन्नुभयो तपाईँले, होइन? के को त्यो प्रयोजन अलिकति, किनभने 2051 सालदेखि लगभग अब अहिलेसम्म भन्नाले त्यति बेलाको चाहिँ राजतन्त्रात्मक नेपालबाट यो गणतन्त्रसम्म आइपुग्दाखेरि पनि समस्या जिउका त्यौँ, होइन त?
हजुर,
के हो त चुरो समस्या के हो, कहाँनिर गएर चाहिँ यो समस्या उब्जिएको हो, त्यो भित्री कथा के हो?
त्यो भित्री कथा तपाईँले सोध्नुभयो। सर्वप्रथम म प्राइम टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र यो प्रोग्रामले धन्यवाद दिन चाहन्छु। यो कुरा कहाँबाट सुरु भयो भने जब विकास आयो हामी एकदम खुसी भयौँ।
हजुर,
हामी जुन बेल्टमा बसोबास गर्दथ्यौँ त्यो बेल्टमा विकासै थिएन त्यतिखेर। यत्रो ठुलो परियोजना आयो, खुसीको कुरा हो नि। त्यतिखेर ढल विकासले चाहिँ बागमती करिडोरमा बाटो बनाउने र त्यो बाटोमा फोहोर हाल्ने भन्ने एउटा कन्सेप्ट लिएर आयो। र बाटो बनाउँदै गर्दाखेरि म यो बाटोको मुआवजा दिन्छु है भनेर भन्यो ढल विकासले।
ढल विकासले तात्कालीन
ढल विकासले तत्कालीन ढल विकास भन्यो, हामीले हाम्रो जग्गाहरू दियौँ, त्यसको मुआवजा दिन्छु भनेर नीतिगत निर्णय पनि गर्यो, सबै ठिक भयो। तर त्यसपछि उनीहरूले के कन्सेप्ट ल्यायो भने अब तटबन्ध निर्माण गर्ने, किनभने बागमती भनेको त एउटा खोला हो, यसले चाहिँ बर्खामा या विभिन्नमा धार बदलेर चाहिँ जग्गाहरूको सम्पत्तिको क्षति गर्न सक्थ्यो।
हो,
तटबन्ध बनाउने भन्यो। तटबन्ध बनाउने भन्दाखेरि हामीहरूलाई अचम्म लाग्यो कि हामीलाई किन अचम्म लाग्यो भन्दा खोलामा वाल लगाएको हामीले चाहिँ देखेकै थिएन त्यहाँभन्दा अगाडि, हामीले हाम्रै क्षेत्रमा देख्न पायौँ। अनि हामीले त्यतिखेर के भन्यौँ भने खोलामा वाल लाउने भने खोलाले त धार परिवर्तन गरिरहेको अवस्था हुन्छ र त्यतिखेर एक साइडबाट खोला अर्को साइडमा गयो भने यताको हाम्रो खेत गयो भने उतापट्टि गएर खेत कमाउने चलन थियो, त्यतिखेरको चलन चल्ती नै त्यही थियो। हामीले के भन्यौँ भने ठिक छ तटबन्ध बनाउनुहुन्छ तपाईँहरूले भने बनाउनुहोस्, तर 21 सालमा पनि नेपाल सरकारले खोलो कायम गरिसकेको छ है, र 21 सालको खोलाको डोबमा चाहिँ तपाईँहरूले बनाउनुहोस् भनेर हामीले भन्यौँ। त्यतिखेर हाम्रा पहिलो पिँढीहरूले भने, त्यतिखेर म सानो थिएँ, मेरो एज लगभग त्यही 17 वर्ष चान्जुनको थिएँ म। मैले त्यो भनेको मलाई सबै कुराहरू थाहा छ, म जस्ता आज सयौँजना चाहिँ मेरो एजका मान्छेहरू सँगै छन्। त्यतिखेर हामीलाई के भनियो भने ठिक छ यो कुनै ठुलो इस्यु होइन, यो सरकारी परियोजना भावनाले तपाईँहरूको जति पनि जग्गाहरूको क्षतिपूर्ति हुन्छ त्यो सबै हामी दिन्छौँ है भनेर उहाँहरूले भन्नुभयो, ठिकै छ भन्नुभयो। तर 54 सालमा उहाँहरूले त्यो पर्खाल लाउँदै गर्दा हामीलाई अलिकति चिसो पस्यो, कुनै निर्णय त लिएन। अब त्यतिखेर शिक्षाको पनि अलिअलि अभाव थियो, कति मान्छेलाई कानुनका कुरा थाहा थिएनन्, हाम्रा अग्रजहरू अलिकति शिक्षित पनि थिएनन् होला त्यतिखेर, म चाहिँ यसरी भन्छु। अनि नीतिगत निर्णय नै गरेन, नगरेपछि नीतिगत निर्णय नगरिकन यो गर्न पाइँदैन भनेर हामीले त्यतिखेर विरोध गऱ्यौँ।
त्यो 54 सालमा आइसकेपछि
54 सालमै हामीले विरोध गऱ्यौँ। विरोध गर्दा त्यतिखेर अलिकति प्रतिकूल समय थियो, यो कामै पुरै सेनालाई दियो। सेनालाई दिइसकेपछि सेनाले चाहिँ के गर्यो त भन्दाखेरि हामीलाई त्यो नजिक गएर कुरै गर्न दिएन, जबरजस्ती वाल लगाएको लगाइ गर्यो। अब वाल कहाँ लगायो, तटबन्ध कहाँ बनायो भन्ने कुरा आउँछ। तटबन्ध सबै हाम्रो खोलामा डोजर लगाएर नयाँ खोला निर्माण गरेर अनि त्यहाँ चाहिँ वाल लगायो।
यसको आधार चाहिँ के हो? किनभने यो त आरोप मात्रै गरेको जस्तो देखिन्छ।
होइन, एकदम कम्प्लिट, एकदम होइन, यसको आधार
2051 सालको कुरा छ, होइन? तपाईँ आफैले नै भनिरहनु भएको छ। अब अहिलेसम्म आइपुग्दाखेरि त यो धार परिवर्तन भन्ने कुराहरू होला, नेचुरल हिसाबले आफ्नो ठाउँमा जाला, होइन? यो त यो कानुनको आधार चाहिँ के हो, के को आधारमा चाहिँ तपाईँहरूले यो आरोप लगाइराख्नु भएको छ भन्ने प्रश्न पनि आउला नि।
कानुनको आधार एकदम आउँछ। आधार नभइकन हामी बोल्दै हुँदैनौँ। नम्बर एक आधार भनेको नेपालको कानुन 2021 सालमा खडा भएको नक्सा, 21 सालमा नक्सा खडा हुँदा 15 मिटरको बागमती गुहेश्वरी ब्यारेज, गुहेश्वरीदेखि सुन्दरी जलसम्म खोला भनेको 15 मिटर मात्रै।
के त आधार के?
त्यतिखेर स्पष्ट लेखिया छ नेपालको नक्सामा, नेपालको चाहिँ नि हामीहरूको चाहिँ जहाँ जग्गाहरू छ त्यस
तर नदीको बहाव 15 मिटर मात्रै थियो होला र?
15 मिटर मात्रै नै थियो।
तपाईँले गएर बकाइदा मालपोतमा भएको रेकर्ड हेर्न सक्नुहुन्छ। 15 मिटर थियो, काहीँ काहीँ 17 मिटर थियो, काहीँ काहीँ 18 मिटर थियो, काहीँ काहीँ 21 मिटर थियो, त्यहाँभन्दा बढी थिएन। यो कुरा हाम्रो नेपालको जुन मालपोत कार्यालयहरू छ त्यहाँ गएर तपाईँले नक्सा हेर्दा स्पष्ट हुन्छ। त्यहाँ हामीले यसमा बढी बोल्नुपर्ने अवस्थै छैन। अब त्यसको तटबन्ध लाउँदाखेरि चाहिँ गोइसरीदेखि जोरपाटी पुलसम्म चाहिँ 40 मिटर, अझ त्यो जोरपाटी पुलसम्म अलिकति ओह्राउँदा त नगर विकासको प्लानिङमा अर्को 2 मिटर पनि ल्याएछ होइन, 42 मिटर भयो। तर हाम्रो त्यो जोरपाटी पुलदेखि गोइसरीसम्म 42 मिटर मात्रै छैन खोला, काहीँ 48 मिटर छ, काहीँ 52 मिटर छ। अब मेरो प्रश्न तपाईँहरू जस्तो एउटा पत्रकार बन्धुहरूलाई के हो भने 15 मिटरको खोलालाई 40 मिटर बनाउँदाखेरि जग्गा बाँकी चाहिँ कहाँबाट आयो होला त? र त्यो जग्गाको आधार के भन्दा त्यो सबै जग्गा 21 सालमा खडा भइसकेको जग्गाहरू हो, नाप नक्सा छ त्यसको। र त्यतिखेर चाहिँ यसरी गर्न पाइँदैन भनेर हामीले भन्यौँ, कानुनमा जहिले नै हामी माथि थियौँ, तर प्रतिकूल समय थियो, सेनाले नजिक जानै दिएन, कहाँ विरोध गर्ने। तैपनि 57 सालमा चाहिँ एउटा निर्णय भयो। निर्णय हुँदा चाहिँ सरी एउटा कुरो मैले तपाईँलाई जोड्न बिर्सेँ, यो तटबन्ध बनाउनको लागि चाहिँ ढल विकास संस्थान चाहिँ अधिकार सम्पन्नमा टर्न भयो कि।
हजुर।
अधिकार सम्पन्न हुँदा नेपालमा एकमात्रै संस्था, सरकारी संस्था जसले आफू खुसी नै यसमा डिसिसन गर्न सक्दछ र त्यही नर्म्सको प्रयोग गरेर चाहिँ अधिकार सम्पन्नले जनताको जग्गामाथि क्याप्चर गरिदियो। उसले दिन्न कहिल्यै भनेन ढल विकासले, दिन्छु भन्यो, आयोगहरू बनाइदियो। प्रतिवेदन
यो अलिकति यो आयोगहरूमा पनि जाउँ न, किनभने तपाईँहरूलाई त पटक पटक दिन्छु भनेर भनिएको थियो भनेर तपाईँले भन्नुभयो, थुप्रै आयोगबाट चाहिँ प्रतिवेदनहरू पनि सार्वजनिक भए भनेर भनिएको थियो। त्यो प्रतिवेदनभित्र चाहिँ के छ? उचित रूपमा त्यो किसानकै जग्गा हो भनेर मेन्सन गरिएको छ अथवा के छ? किनभने पछिल्लो समयमा कति कति जग्गा चाहिँ, कति रोपनी जग्गा बाँकी छ त्यहाँ, कतिको चाहिँ लिनुपर्ने कुरा हुन्छ क्षतिपूर्ति?
188 रोपनीको
188। त्यो टोटल चाहिँ कति थियो?
त्यो टोटल चाहिँ हामीले रेकर्डमा हेर्नै पर्छ, किन त्यो टोटलमा हामी गयौँ भनेदेखि नेपालका धेरै लेभलका सरकारी कर्मचारीहरू, उहाँहरूसँग जोडिएका धेरै दिग्गज व्यक्तित्वहरू सायद कारागारमा जानुपर्ने हुनसक्छ होला।
आहा, किनभने सम्भवतः हिजो मात्रै पनि तपाईँहरूले चाहिँ एउटा प्रोग्राम गर्नुभएको थियो रिपोर्टर्स क्लबमा होइन, त्यही मात्रै पनि के भने पहिला यो 585 रोपनीको चाहिँ दिइसकेको छ र अब अहिले 188 रोपनी हो, त्यो 188 रोपनी जग्गा पनि खोलाभित्र चाहिँ परेको छ भन्ने किसिमको चाहिँ कुरा आयो र त्यो खोलाभित्र परेको जग्गाको चाहिँ कानुनी आधार केही पनि छैन भन्ने किसिमका कुराहरू पनि सुनिए।
एकदम राम्रो कुरा गर्नुभयो। खोलाभित्र पारिएको जग्गाको 100मा 200% कानुनी आधारहरू छन्। जो कोहीले यो कुरा भनिरहन्छ उहाँहरूसँग आधार छैन। यदि हामीसँग कानुनी आधार थिएन भने अहिलेसम्म हामीसँग 3-4 वटा आयोग बन्यो। यो 22 वर्ष किन भन्ने नि कुरा आउँछ, म यसमा जोडिदिन चाहन्छु हजुरलाई। यो 22 वर्षमा हामीलाई यस्तै चाहिँ प्रतिवेदन बनाएर हामीलाई गुमराहमा राख्ने काम गरियो। हरेक प्रतिवेदनले स्पष्ट रूपमा के भनेको छ भने यो हेर्दाखेरि
कुन कुन छ प्रतिवेदन? तपाईँले त टन्नै चाँगै ल्याउनु भएको छ होइन?
होइन, यति नै हो। यो त अझ मैले एकदम सर्ट लिस्ट गरेर ल्याएको, यो तपाईँलाई म एकदम यसलाई सिस्टमेटिकली देखाइदिन्छु। यो 2067 सालमा
कि नेपाल सरकार अन्तर्गतकै हो होइन यो सबै?
एकदम यो एकदम नेपाल सरकार अन्तर्गतकै बकाइदा चाहिँ तपाईँको यसमा हेर्नुहोस्, बकाइदा लेखिया छ संयोजक श्री जितबहादुर थापा, महानिर्देशक भूमि सुधार तथा व्यवस्थापन विभाग, सदस्य श्री रामचन्द्र देवकोटा आयोजना प्रमुख, सदस्य सचिव यो बागमती सभ्यता समिति होइन।
व्यवस्था विभाग। ठिक छ, अरू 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 एकचोटि हेरौँ के के छ।
यो भयो होइन, यो भयो। यो 75को अहिले हालैमा आयोजना स्वयंले गरेको डिसिसन हो, यो सेम छ यसको र यसको कुरा केही छैन।
हजुर, आहा हा।
यो 2074 सालको यो अहिले चाहिँ यो जुन एडिबी फन्डेड बागमती ब्युटिफिकेसन आयो नि, हो त्यो आउँदाखेरि किसानले त यसमा बवन्डर मचाउने भयो, एडिबीले त ह्याङ भएको ठाउँमा त काम गर्दैन, यस्तो किसिमको कुरा सुनिन्छ।
आयोग छ।
त्यो भावनाले त्यतिखेर पनि एउटा आयोग बनाइदियो कि। र अर्को मेन कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने बकाइदा यहाँ गोर्खापत्रमा चाहिँ 2073 10-10 मा सूचना सार्वजनिक गरिएको छ। ल हेर्नुहोस् यहाँ, यो सूचनामा स्पष्टसँग साबिक 21 सालको नाप नक्सा भएको चिजहरू पेश गर्नुभएको छ। नेपालमा गोर्खापत्रमा यो सूचना निस्किने भनेको जोक हो। यदि यो 188 रोपनी जग्गाको इस्यु थिएन भने यो निस्किन्छ?
हुन्छ, यो 188 रोपनी जग्गा र त्यो प्रतिवेदनका कुराहरूको भित्रको निटिगिटी पाटोको बारेमा हामी कुराकानी गर्नेछौँ, तर अहिलेलाई भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि फेरि पनि यही विषयमा थप चर्चा गर्नेछौँ। प्राइम डिबेटमा पुनः पनि स्वागत छ दर्शक यहाँहरूलाई। आज हामीसँग हुनुहुन्छ बागमती पीडित सङ्घर्ष समितिका अध्यक्ष निरञ्जन पुडासैनी। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले अघि प्रतिवेदनका कुराहरू उठाउनु भयो, विभिन्न प्रतिवेदनले विभिन्न कालखण्डमा गरिएका सर्वेक्षणहरूको आधारमा त्यो पाउनुपर्ने अमाउन्ट दिनुपर्छ भनेर भनिरहेको छ भनेर भन्नुभयो।
हजुर
यद्यपि एउटा प्रश्न चाहिँ के उठ्छ भने बागमती भित्रको जग्गाको चाहिँ तपाईँहरूले मुआब्जा मागिरहनु भएको छ, यो कता कता चाहिँ भित्र भूमाफियाहरूको चाहिँ चलखेल भएको हो कि किसानहरूको नाममा भनेर पनि भन्ने यदा कदा सुनिन्छ, विस्तार विश्लेषण हुन्छ।
एकदम स्वाभाविक कुरा हो। बागमती भित्रको जग्गै होइन यो, बागमती भित्र पारिएको जग्गा हो सबैभन्दा पहिला।
तर अहिले त त्यहाँ त बागमती नदी बगिरहेको छ नि त,
त्यसो पहिलाको बागमती नदी खोइ त, अब प्रश्न त त्यहाँ आयो नि त। बागमती नदी त एकैटा, यो त अप्राकृतिक खोला हो नि, यो त बनाइएको बागमती हो नि त,
त्यहीँनिर चाहिँ कानुनको आधार भएन भन्ने कुराहरू छ के।
होइन? त्यही त कानुनलाई घुमाउन जान्ने खेलाडीहरूले भनेको कुरा हो यो। हामी त सिधा किसान जाति हो हामी, होइन? हामीलाई त थाहा छ 21 सालको खोला खोइ त। अब भनिदिन्छ हामीले बाँडिसक्यौँ, ठिक छ हामीले मान्यौँ, कसलाई बाँड्यो त अब?
त्यही त हिजो मात्रै पनि कुराहरू उठेका थिए रिपोर्टर्स क्लबमा पनि होइन, क्षतिपूर्ति तपाईँहरूले पाउनुपर्ने पाइसकेका छन् भनेर भन्नुभयो।
अनि उठेका थिए, पाउनुपर्ने पुरी त हामीले पाएको छैन।
अब अहिले चाहिँ फेरि यो ब्युटिफिकेसनको नाममा चाहिँ हर्डल्स क्रिएट मात्रै भइरहेको छ, त्यसमा मात्रै चाहिँ तपाईँहरू लागिरहनु भएको छ भनेर भनिन्छ।
यदि हामीले हडल्स क्रिएट गरे भए यो चाहिँ तपाईँको 2000 चाहिँ अस्ति भर्खर यो 74-75मा यो चाहिँ मङ्सिर 12 गतेको दिन यो एउटा गोर्खापत्रमा बाली बुझ्न आउनु भनेको छ कि बागमती खोलाको बाली बुझ्न आउनु भन्न गोर्खापत्रमा सूचना निकाल्न मिल्छ?
के भनिएको छ त्यसमा?
यसमा बकाइदा भनेको छ, पढेर सुनाइदिन्छु। अधिकार सम्पन्न नेपाल सरकार सहरी विकास मन्त्रालय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति गुहेश्वरी काठमाडौँ बालीको रकम बुझ्न आउने बारेको सूचना। यस अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यक्षेत्र रहेको गोकर्ण गुहेश्वरी खण्डमा पर्ने बागमती नदीलाई शुद्ध बनाउने उद्देश्यले विभिन्न समयमा नदीको बहाव परिवर्तन एवं 2021 सालको नाभिमा 15 देखि 20-25 मिटरसम्म रहेको चौडाइलाई 35 र 40 मिटर कायम गर्दा किसानहरूको जग्गा नदीभित्र पर्न गई किसान वर्गको हितलाई ध्यानमा राखी मिति 75/8/10 को किसान प्रतिनिधि र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिबीच भएको सहमति बमोजिम गुहेश्वरी गोकर्ण खण्डमा पर्ने करिब 188 रोपनी जग्गाको आर्थिक वर्ष 74-75 को बालीको रकम बुझ्नका लागि आफूसँग भएको नागरिकता प्रमाणपत्र तथा जग्गाधनी प्रमाणपत्र ल्याई बालीको रकम बुझ्न यथाशीघ्र आउन हुन सम्बन्धित किसान मोही वर्गमा यो सूचना।
यो मिति कहिले भयो? भर्खरको मिति होइन यो?
भर्खर अस्ति मङ्सिर 12 गते 75 साल बागमती खोलाको यदि जग्गा हो भने यसरी भन्न मिल्छ? तैपनि कोही कोहीले के भन्ने कुराहरू गरेका छन् भने नम्बर 1 हामी के क्लियर हुनु पर्यो भने पानी बगेको जग्गाको हामीले चाहिँ मुआवजा मागेको होइन। हाम्रो जग्गामा पानी बगाइयो भने पुरानो खोला खोइ, हाम्रो जग्गामा पानी बगाइसकेपछि यो कृत्रिम खोला भयो, बनाइसकेको कृत्रिम खोलामा त नेपाल सरकारले त दिनु पर्यो नि त हामीलाई।
त्यो कृत्रिम खोला हो भनेर चाहिँ प्रतिवेदनहरूमा त भनियो, यद्यपि त्यहाँनिर कस्तो कुराहरू आइरहेको छ भने अहिले चाहिँ सबैको साँठगाँठ चाहिँ भएको छ, त्यहाँ ब्युटिफिकेसन गर्न चाहिँ रोक्नको लागि यस्तो भइरहेको छ भन्ने पनि टिका टिप्पणी यति बेला चाहिँ समाचारहरू सुनिन्छ।
हजुर, त्यसलाई चाहिँ यसरी बुझ्नु पर्यो कि कसरी बुझ्नु पर्यो भने यो प्राकृतिक खोला हो कि होइन भन्ने कुरा आज हाम्रो क्षेत्रमा त निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ नि त, उहाँहरू भने त हाम्रो क्षेत्रको अभिभावकहरू हो नि, उहाँहरू त माफिया होइन होला होइन, उहाँहरू त चाहिँ दलाल पनि होइन होला, उहाँहरूलाई तपाईँहरूले पर्सनली अहिले यही स्टुडियोबाट फोन पनि गर्न सकिन्छ।
त्यो प्राकृतिक खोला हो भन्ने आधार के, अथवा चाहिँ त्यो बनिएको छ बनाइएको छ भनेर जुन तपाईँले भनिरहनु भएको छ नि, यो चाहिँ सबै मिचेर बनाइएको छ भनेर, त्यसको
त्यो त्यही त प्राकृतिक, यो अप्राकृतिक खोला हो भन्ने आधारहरू हामीसँग 50वटा छ, जसमध्ये यहाँ भएका हरेक प्रतिवेदनमा त्यही कुराहरू उल्लेख गरिएका छन् कि बागमतीलाई तटबन्ध
यसमा समस्या कसको त, कसको कारणले गर्दाखेरि यो भइरहेको
समस्या भनेको हाम्रो त्यतिखेरको अग्रज एकजना आदरणीय अध्यक्षज्यू हुनुभयो होइन, अब अहिले चाहिँ हामी उहाँलाई आदरणीय भन्दैनौँ, उहाँको नाम हो विदुर पौडेल, उहाँको अकर्मण्यताको कारणले गर्दा यो भयो। किन हो भने उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आउनुभयो, उहाँलाई के भयो मलाई थाहा भएन, तर मैले यहाँलाई भन्नै पर्छ किनभने अहिले म यहाँ 300 किसान परिवारको प्रतिनिधित्व गरेर तपाईँलाई भन्दैछु।
भएको के हो भित्र?
उहाँले के गर्नु भने आज उहाँले चाहिँ त्यत्रो लाँदाखेरि सरकारी सूचनामा राख्ने, इन्जिनियरिङ चाहिँ इरोरलाई चाहिँ हटाउने, 21 सालको खोला कहाँ थियो त्यहाँ गर्ने भन्नु पर्थ्यो, जहाँ देख्नुभयो त्यहाँ डोजर लगाइदिनु भयो, गरिदिनु भयो। शक्ति उहाँसँग थियो, हामीसँग थिएन। निरै जनता हामी त्यतिखेर किसान सोझाहरू, हामीले केही पनि गर्न सकेनौँ। हामीले केही पनि गर्न नसकेको कारण छलफल गऱ्यौँ, दिन्छु भन्नुभयो, दिँदै दिनु भएन, उहाँ सर्व भएर जानुभयो, उहाँको कार्यविधि सकियो, अर्को आउनुभयो, ए म दिन्छु भन्नुभयो। यही प्रतिवेदनमा त्यही छ, तपाईँले भन्नु पनि अघि न यो 20औं वर्षदेखि किनभने यो 20औं वर्षसम्म हामी लुकेका छैन, हामी हराएको छैनौँ, हामी निरन्तर छौँ, हामी सभ्यताको परिचय दिँदै छलफलमा बसेका छौँ। आज त जनप्रतिनिधिहरू आउनुभयो, हामीले सोध्यौँ उहाँहरूलाई, हाम्रो सबै जनप्रतिनिधिहरूलाई थाहा छ कि यो अप्राकृतिक खोला हो, किनभने हाम्रो जनप्रतिनिधिहरू सबै त्यहीँ हुर्केका जनप्रतिनिधिहरू हुन्। यसैको आधारमा हामी भन्न सक्छौँ कि यो बनाइएको खोला हो।
तर किन यति निरीहता प्रस्तुत भइरहेको छ त? आखिर के कारणले गर्दाखेरि आजसम्म आउँदाखेरि पनि कुनै पनि समस्याको चाहिँ समाधान हुन सकिरहेको छैन भन्ने कुरा पनि हो।
सबैभन्दा अचम्मको कुरा चाहिँ मलाई के लाग्यो भने हाम्रो राष्ट्रको चौथो आँखा भनेको पत्रकार बन्धुहरू मिडिया हो, जसलाई हामीले किताबमा लेख्ने पनि गर्छौँ। तर यत्रो इस्यु भइरहेछ, यत्रो भइरहेछ, कुनै पनि पत्रकारले किसानको पक्षमा लेख्नु जरुरी भएन, यो इस्यु के हो त लेख्नु पर्यो नि। यदि इस्युको बारेमा लेख्नुहुन्छ भने नि विदाउट एभिडेन्स लेख्नुहुन्छ।
यो जर्नलिजमको नर्म्सले त्यही भन्छ।
आरोप प्रत्यारोप गर्ने भनेर भनिरहँदाखेरि पनि यो जुन चलखेलको कुरा चाहिँ तपाईँले जोड्नुभयो नि होइन, त्यो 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 लहरो चाहिँ एकचोटि तानौँ न, के चाहिँ हुँदो रहेछ, कस्तो रहेछ भनेर।
लहरो चाहिँ मेरो आफ्नो विचारमा होइन, मेरो विचारमा भन्नाले अहिले मैले भनेको हरेक शब्द 300 परिवारसँग सम्बन्धित हुन्छ। तैपनि खुट्टा कमाउने डराउने हो भने मैले नेतृत्व नलिँदा पनि हुन्थ्यो। यहाँ बसेपछि मैले सत्य कुरा भन्नुपर्छ होइन। हाम्रो चाहिँ त्यतिखेरको तात्कालीन आयोजना प्रमुख विदुर पौडेलजी जो हाम्रो आदरणीय हुनुहुन्छ, उमेर भएको हुनाले हामीले उहाँलाई मान सम्मान गर्नुपर्छ। उहाँको अकर्मण्यता र उहाँको चाहिँ दिमागमा हुनुपर्ने जुन एउटा साइन्टिफिक भिजन हुन्छ त्यसको अभावको कारणले गर्दा यो भएको हो। यो कुरा चाहिँ तपाईँले गएर सर्वे गर्नु भने दुधको दुध पानीको पानी हुन्छ। गुहेश्वरीदेखि गोकर्णसम्म जानुहोस्, 35 र 40 मिटरको खोला। अनि फेरि
अब यो समस्याको समाधान चाहिँ के त?
एक मिनट मलाई जोड्न दिनुहोस्। अनि त्यो गोकर्णदेखि गुहेश्वरीसम्म, के अरे गोकर्णदेखि सुन्दरीजलसम्म अहिले पनि 15 मिटरको खोला छ र अहिले पनि त्यो खोलामा तटबन्ध लगाउने सिस्टम छ, तर अहिले चाहिँ अधिग्रहण गरिएको छ। हामीलाई चाहिँ किन गरिएन, त्यहाँ चाहिँ किन गरियो त? अब समस्याको समाधान भनेको यो 188 रोपनी जग्गा जुन अहिलेसम्म विभिन्न आयोगहरू पनि सबैले त्यसमा स्पष्ट भनेको छ, पानी बगेको ठाउँलाई चाहिँ सैद्धान्तिक रूपमा दिनु मिल्दैन अरे।
समस्याको समाधान के?
अब कानुनविदहरूले भन्नुभएको ठिक छ, त्यो पनि पानी बगेको ठाउँमा हामीले मागेको होइन, तर जहाँ पानी जबरजस्ती बगाइयो त्यसलाई व्याख्या गरेर एउटा कानुन निर्माण गरेर पनि त दिन सकिन्छ नि त राज्यले चाह्यो भने। तर राज्यले नै चाहेको अवस्था पाइएन। अब राज्य भने के भन्ने आउँछ, सर्टेन एउटा मन्त्रीले नचाहने।
होइन, किनभने तपाईँहरूले त विभिन्न चरणमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नु भइसक्यो। अघि तपाईँले भन्दाखेरि प्राइम मिनिस्टरसम्म पनि यी कुराहरू पुगिसकेका छ भनेर भन्नुभयो, उहाँहरूको रेस्पोन्स कस्तो पाउनुभयो अनि तपाईँहरूले अबको बाटो चाहिँ के लिँदै हुनुहुन्छ,
अब हाम्रो सङ्घर्षको चरणहरू घोषणा हुन्छ। हामीले हालैमा अस्ति गत चाहिँ 28 गतेको दिन, 29 गतेको दिन सहरी विकास सचिव समक्ष हामीले एउटा सम्झौता गरेका थियौँ र त्योभन्दा एक दिन अगाडि आदरणीय सिडिओ साहबसहित हाम्रो अधिकार सम्पन्नमा जनप्रतिनिधिहरूसहित हाम्रो छलफल भएको थियो।
के के गरिन्छ?
त्यसैको कन्टिन्युएसन गर्दै भोलिपल्ट 29 गतेको 28 29 गतेको दिन हामीले डाक्टर साहबसँग मिटिङ गऱ्यौँ। उहाँ सहरी सचिव हुनुहुन्छ, उहाँलाई हामीले सबै कुराहरू राख्यौँ। यो कुरा हामीले गर्दै गर्दा हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो र हामीले स्पष्ट के भन्यो भने आयोजना काम चाहिँ खोल्दैन, हामी खोल्न दिँदैनौँ। किन आयोजनाले काम गर, बागमतीमा गर न, हाम्रो जग्गामा त लाल पूर्जा छ नि त। तपाईँलाई थाहा छ मसँग यहाँ अहिले आजको डेटमा पनि तिरोतिर्यान गरेको मैले लाल पूर्जा बोकेर आएको छु अहिले तपाईँलाई देखाउनलाई। मसँग प्रमाण थिएन भने तपाईँसँग आएर मैले कुराहरू गर्न सक्छु?
यो भित्रको चाहिँ पछिल्लो समयमा एउटा किसिमले चाहिँ बागमतीले ट्र्याक लिइरहँदाखेरि पछिल्लो समय चाहिँ थुप्रै पैसाको चाहिँ चलखेल भएको कारणले गर्दाखेरि पनि यी कुराहरू अगाडि आइरहेको छ भनेर भनिन्छ।
हुनसक्छ। राज्य किन कङ्गाल भयो त? हामी सबै तपाईँ हाम्रो आज दायित्व के छ? हामी नयाँ नेपाल निर्माणमा भन्छौँ होइन,
राज्यको तर्फबाट मात्र होइन, यो आरोप तपाईँहरूमाथि पनि लागिरहेको छ।
हामीसँग त सम्भावनै छैन। किन हामी किसानका बच्चाहरू, हामी पीडित किसानका बच्चाहरू होइन, हाम्रो आफ्नै जग्गा चाहिँ त्यहाँभित्र परेको छ। हाम्रो जग्गा परेको छैन भने नदेऊ हामीले भनिरहेको छ, तर हाम्रो जग्गा परेको छ भनेर तपाईँलाई लाग्छ दिनुहोस्।
तर उचित रूपमा अघि पनि मैले भने नि 595 अराउन्डको चाहिँ हाराहारीको चाहिँ त्यति रोपनीको चाहिँ मुआब्जाको कुराहरू उठेका थिए। धेरै कुरा सर्ट आउट भइसकेपछि अहिले चाहिँ यो चाहिँ कानुन सम्मत हिसाबले नै भनेर हिजो मात्रै पनि सायद आयोजनाको प्रमुख ज्यूले पनि भन्नुभएको छ रिपोर्टर्स क्लबमै पनि, यो कानुन चाहिँ अलिकति बाझिएको कारणले गर्दाखेरि र त्यहाँ चाहिँ कानुनी आधार केही पनि नदेखेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको माग सम्बोधन छिटोभन्दा छिटो गर्न नसकेको हो भनेर पनि भनिरहनु भएको छ नि।
यो विभिन्न चलचित्रमा देखाएको जस्तो ड्रामेटिक वेमा उहाँहरू प्रस्तुत हुनुभएको हुन्छ कतिपय अवस्थामा, जिसको
त्यो ड्रामेटिक वेको कुरा गर्ने हो भने त तपाईँहरूले पनि त ड्रामाटाइज गर्नुभएको हो कि भन्ने कुरा पनि आउला नि त होइन?
होइन होइन होइन, एकदम होइन। हाम्रो चाहिँ पीडा आक्रोश हो, हाम्रो चाहिँ एकदम पीडाको आक्रोश हो। उहाँहरू चाहिँ ड्रामेटिक हो। किन उहाँहरू चाहिँ ड्रामेटिक हो भन्दा अब 500 रोपनी जग्गाको मुआवजा दिई भन्नुहुन्छ। अब तपाईँ इमेजिन गर्नुहोस् त, 500 रोपनी मात्रै जग्गा थियो त 21 सालको खोलामा। 21 सालको खोला ल 15 मिटरको मानौँ न, गुहेश्वरीदेखि गोकर्णसम्म कति रोपनी जग्गा निस्केर त्यो जग्गा छ कहाँ, को कोलाई गयो त? अब उहाँहरूले भन्नुहुन्छ पीडितहरूलाई दिई भन्नुहुन्छ। ए बाबा 188 रोपनी यो यही हो, हामी नै हो पीडित, हामीलाई त दिएको छैन त।
त्यही त, पहिला लिइसक्ने अनि मुआब्जाको रूपमा लिइसक्ने अनि फेरि अहिले चाहिँ एउटा ठुलो चङ्क अफ मनी चाहिँ त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ अहिले फेरि त्यो प्रभोक गर्न खोज्यो इस्युलाई भनेर पनि त्यस्तो किसिमको विचार विश्लेषण पनि आइरहेको छ नि मिडियामा।
त्यो चाहिँ एकदम मिडियामा आइरहेको भन्दा पनि जो मान्छेको पकेटबाट मिडिया चलेको छ त्यस्तोमा चाहिँ आएको छ। म तपाईँलाई स्पष्ट भनिदिन्छु होइन। हिजो रिपोर्टर्स क्लबमा हामीले चाहिँ खुलेर हाम्रो त्यत्रा पीडित किसानहरूसहित बसेर त्यत्रो पत्रकार बन्धुहरूको अगाडि हामीले यो कुराहरू राख्यौँ। प्रत्येक जनप्रतिनिधिहरूले यो केस यस्तो यहाँ दिनैपर्छ भन्नुभयो। आयोजना प्रमुखले पनि यो केसलाई स्वीकार्नुभयो, आयोजनाको अहिले अध्यक्षले पनि स्वीकार्नुभयो। तर आज कुनै न्युजको एउटा पेपरमा एक लाइन पनि समाचार छ?
अब यो चाहिँ फेरि यस्तो पनि हुँदो रहेछ कि किनभनेदेखि आजको आजै क्षतिपूर्ति आउँछ भनेर पनि त्यो कल्पना पनि भन्दा बाहिरको कुरा हो होइन। भनेपछि सर्टेन एउटा टाइम त लाग्ला नि त, किनभने तपाईँहरूबाट अहिले फेरि रिभाइभ भएको यो इस्यु होइन।
होइन होइन होइन, एकदम म हजुरलाई यो प्राइम डिबेट मार्फत एउटा कुरो के भन्न चाहन्छु भने हामीले त्यसो भनेकै छैनौँ। हामीले के भनेका छौँ भने हाम्रो जग्गाको चाहिँ अधिग्रहण नगरिकन तिमीहरूले आफ्नो मनलाई काम गर्यौ, हाम्रो जग्गाको अधिग्रहण गर्नुहोस्, मनी म्यानेजमेन्टको सवालमा हामी बसेर छलफल गरौँला, तर हामी छोड्नेवाला चाहिँ छैनौँ। अब त हामीलाई तत्काल चाहिन्छ। किन तत्काल चाहिन्छ भने के देशलाई सधैँ यसरी डुबाउने, सधैँ अनिलको बन्दी बनाउने हामी देशलाई?
त्यस्तै कुरा गर्ने हो भनेदेखि त बागमती सभ्यता जुन चाहिँ एउटा काठमाडौँको सभ्यता देशकै एउटा चाहिँ गौरवको रूपमा लिएको छ होइन, अब अहिले आएर चाहिँ एउटा ठुलो चङ्क अफ मनी दिइरहेको बेलामा, एडिबीले सहयोग गरिरहेको बेलामा फेरि बखेडा झिकेर चाहिँ त्यही विकास कहिले पनि हुन नदिने त भन्ने कुरा पनि त तेर्सेला होइन।
गुड क्वेसन। होइन, एकदम तपाईँले सही कुरा गर्नुभयो। बागमती सभामा 8 अरब खर्च भयो अरे भनेर मैले नि पत्र पत्रिकामा पढेँ, मैले नि एउटा प्रोग्राममा विभिन्न नाचगान हेरेँ। तपाईँ अहिले क्यामेरा लिएर गुइसेरीदेखि जाउँ बागमती सफाइ गरेको ठाउँमा, ल एक ठाउँमा देखाउनु सभा, 8 अरब कहाँ सिद्धियो बागमतीमा? यो कस्तो छ भने यो यस्तै रहेछ, बाटोले खाइरहने सोझो मरिरहने के देशमा
14-4 खर्बको खेल त त्यही बागमतीभित्र पनि भयो, तपाईँहरूबाट पनि भयो भनेर चाहिँ कुराहरू पनि आएका थिए।
छैन। किन छैन भने हामी 300 परिवारको जमिन त गयो नि, हाम्रो कति जमिन गयो भने त रेकर्ड त त्यहाँ कार्यालयमा छ नि त। यदि त्यो कार्यालयमा छैन भने दिल्ली बजार मालपोतमा होला, दिल्ली बजार मालपोतमा भए चायल मालपोतमा होला, होइन, या चाहिँ अहिलेको स्थानीय सरकारहरूसँग होला, त्यहाँ गएर हेर्दा भइहाल्छ नि।
हजुर,
हामीलाई हाम्रो जमिनको मूल्य दियो, अब 1 रोपनी जमिन सिद्ध्याइदियो 2 आनाको दियो, अनि 14 आना जमिन खोइ त हाम्रो, यति त हो नि, स्पष्ट कुरा छ। चलखेलमा त्यो चङ्गम मनीमा हामी किसान वर्ग जानै पर्दैन। किन हामी जानु पर्दैन भन्दा हामीले कोदाली र कुटो चलाएको हाम्रो खेतमा
त्यो त रेट अनुसार पनि त फरक होला नि होइन। त्यति बेलामा एउटा किसिमको चाहिँ सम्झौता भएर चाहिँ गरी आउन सक्छ, अथवा चाहिँ अब अहिले आएर चाहिँ फेरि 14 रोपनीकै चाहियो मलाई भनेर भन्नु पनि त त्यो अलिकति जायज कुरा नहो कि भनेर
यस्तो होइन। नम्बर 1 हजुर एकदम के ढुक्क हुनुहोस् र यो प्रोग्राम मार्फत म अरू पनि हाम्रा जतिजनाले सिम्प्याथी राख्नुहुन्छ उहाँहरूलाई के आश्वस्त दिलाउन चाहन्छु भने नेपाल सरकारको एक्स्ट्रा आउने पैसा किसान पीडितहरूलाई चाहिँदैन, किनभने हामी त्यति संवेदनशील भएका छौँ है। तर हाम्रो यदि सम्पत्ति हो भने हामी 1 रुपियाँ पनि छोड्दैनौँ, किनभने राज्यले कानुनको प्रयोग नगरिकन लिन पाइन्छ भन्ने कुरा कुन कानुनमा लेखेको छ? के मौलिक हकमा छैन?
भन्नाले अहिलेको चलन चल्तीको रेट अनुसारले तपाईँलाई पैसा चाहियो,
अहिलेको मात्रै होइन, अहिलेको मात्रै होइन। अब यदि हिजो त्यतिखेर गरे भए
त्यो पनि बागमती भित्रको जग्गाको।
बागमती भित्रको होइन, जग्गा बागमतीभित्र पारिएको चाहिँ त्यसको चाहिँ हामीलाई चाहियो, बागमतीभित्रको हामीलाई चाहिँदैन। बागमती त पहिल्यै राज्यले खडा गरिसकेको छ त, दुईवटा बागमती हुन्छ, अहिले त दुईवटा बागमती छ, 21 सालको बागमती खोइ अहिले त्यहीँनिर तपाईँको करिडोरमा आना।
अब यसको समस्याको समाधानतिर जाउँ, हामी समयको एकदमै अन्त्यतिर छौँ। एकदमै छोटो रूपमा अब गर्न सक्ने प्रक्रिया के हुन सक्छ,
अब गर्न सक्ने प्रक्रिया भनेको हामीले चैत्र 30 गतेबाट आन्दोलनको घोषणा गरेका छौँ, जुन हामीले स्पष्ट लेखेका छ।
कस्तो किसिमको आन्दोलनको?
ढलमा तालचा लगाउने, आयोजनाको काम गर्न नदिने, त्यसमा आवश्यकता, अनि त्यसपछि हामीहरूको जुन पूर्जाहरू छ, हामीहरूको जग्गाहरू छ, त्यहाँ हामी घर टहरा निर्माण गर्ने। मैले एउटा लाल पूर्जा लिएर आएको छु, यो एउटा मेरो भाइको जग्गा हो होइन, यो कता देखाउँ मैले यो? ल, यो हाम्रो यो लाल पूर्जा छ, हेर्नुहोस् है यहाँ, यो 10 आना जग्गा, यो 10 आना जग्गामा 1 पैसा जग्गा बाटोमा पऱ्यो होइन, अनि त्यसपछि 9 आना 3 पैसा जग्गा चाहिँ खोलामा हालिदियो उसले, जबरजस्ती हालिदियो।
हजुर, यो हजुर हजुर
अब उसले यसलाई ख क्याटेगोरी रे के, क ख ग बनाएको छ, तिनवटा क्याटेगोरी, कत्रो चलखेल। 1 पैसा जग्गा चाहिँ बाटोमा पऱ्यो ऊ ख, अब चाहिँ सबै जग्गा पर्ने चाहिँ क अरे, ल हेर्नुहोस् है यहाँ। अनि त्यो चाहिँ जग्गा नि रहने, अर्को नि रहने चाहिँ ग अरे, यो एउटा चलखेल, यो माथिबाट बनाएको कुरा होइन। यसको तिरो मैले अस्ति भर्खर तिरेको छ। ल ए राज्यले यसरी लिन चाहिँ हुने तपाईँको? ल ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् है, ल यो 2000 कति साल, ल ताला लाउने मात्रै होइन, त्यो ढल विकासमा हामी ढल विकासलाई ल्यान्ड पुलिङ अन्तर्गत होइन, 2075 सालमा बाली मुआवजा किन ल्याए?
तर ढलमा तालै लाउने किसिमका कुराहरू उठ्ने होइन, ब्युटिफिकेसनमै प्रब्लम हुने कुराहरूमा त्यो गरेर पनि त अलिकति उचित रूपमा चाहिँ नहोला कि भन्ने कुरा हो नि।
ए बागमती खोला थियो भने बाली मुआवजा लिनु मिल्छ? के अरे यो हामीसँग तिरो लिनु मिल्छ?
ल ठिक छ, तपाईँहरूको समस्याको समाधान चाँडोभन्दा चाँडो होस् र तपाईँहरूले पनि संयमित ढङ्गबाट आफ्ना मागहरू अगाडि राख्नुहुन्छ भन्ने अपेक्षा आम नेपाली जनताको रहन्छ।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो।
आज म यो प्रोग्रामलाई एकदम कृतज्ञतासहित धन्यवाद भन्न चाहन्छु, किनभने हामीले सही भन्दा भन्दै पनि पत्रिकाले कहिले पनि लेखेन, हामी अचम्म विदाउट एभिडेन्स चाहिँ लेख्यो। तपाईँले जुन मौका दिनुभयो त्यसको लागि thank you एकदम।
हजुर हस्, धन्यवाद। हजुर हस्, धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।